जिडिपी डिफ्लेटर है। अब सुन्नु भएको छ, यो धेरै ठाउँमा प्रयोग हुन्छ जिडिपी डिफ्लेटर, सुन्नु पनि भएको छ, के रहेछ भन्ने कुरा थोरै बुझ्नुपर्ने हुन्छ है त। कहिलेकाहीँ सर्ट नोट टाइपकोमा सोधिहाल्यो अथवा कतै तपाईँले एन्सर गर्नु पर्यो भने के रहेछ भन्ने आइडिया चाहिँ बुझिराख्नुहोस् ल। जस्तै अघि मैले तपाईँहरूलाई के भने भन्दा नोमिनल जिडिपी छ नि होइन, नोमिनल जिडिपी। अब यहाँ यसो हामीले एक्जाम्पल हेर्नु, यो नोमिनल जिडिपी 200बाट 240 भएको छ है। नोमिनल जिडिपी कतिले बढेको छ यो 2बाट 240। अब जस्तो नोमिनल जिडिपी बढ्ने के के कारणहरू हुन सक्छन् भन्नुहोस् त। नोमिनल जिडिपी बढ्ने कतिवटा कारण हुन्छन् भनेको छौँ हामीले अघि छलफल गर्दा, तिनवटा। एउटा प्राइस मात्रै बढ्दाखेरि हो, दोस्रो क्वान्टिटी मात्रै बढ्दाखेरि, तेस्रो प्राइस र क्वान्टिटी दुवै बढ्दाखेरि है। तिनवटा कारणले के हुँदो रहेछ, नोमिनल जिडिपी बढ्ने रहेछ। यदि तपाईँहरूलाई नोमिनल जिडिपी कुनै एक वर्ष 200 छ, अर्को वर्ष बढेर 240 भयो, अथवा हाम्रो नेपालकै दुईवटा डाटा हेर्नुहुन्छ भने 2079-80मा चाहिँ 5348 अर्ब जिडिपी भयो, अनि अब 80-81 चालु आर्थिक वर्षमा चाहिँ 5704 अर्ब जिडिपी हुन्छ भनेका छौँ है। अब यो कतिले बढ्यो भन्ने डेटा निकाल्न सक्नुहुन्छ। सजिलोको लागि 200बाट बढेर 240 भएको छ, कतिले बढ्दैछ, 40 रुपैयाँले बढ्दैछ है। कतिले बढेको, प्लस 40ले। यो 40 रुपैयाँमा कति प्रतिशत मूल्यले गर्दा हो, मूल्यले, र कति प्रतिशत उत्पादनले हो भनेर छुट्याउनका लागि प्रयोग गर्ने एउटा स्ट्याटिस्टिकल कन्सेप्टलाई हामीले जिडिपी डिफ्लेटर भनेर भन्छौँ। डिफ्लेटर के रहेछ त्यसैले, it is a statistical concept or it is an index which is used to identify how much percentage of increased nominal GDP is due to increase in price only or due to inflation only, and how much percentage of increase is due to production only. किन भन्दा यो नोमिनल जिडिपी त हामीलाई के थाहा छ त भन्दा दुईटा कारणले बढ्छ, एउटा मूल्य मात्रै बढेर, अर्को आउटपुट मात्रै बढेर। त्यसैले कति हिस्सा चाहिँ मूल्य मात्रै बढेर बढेको हो र कति हिस्सा उत्पादन मात्रै बढेर बढेको हो, त्यो कुरा यदि पत्ता लगाउनु पर्यो भने त्यो बेला के युज गर्ने रहेछौँ, डिफ्लेटर भन्ने कन्सेप्ट युज गर्छौँ। सो यसरी बुझ्ने है त। एक्जाम्पल फेरि बुझाएँ मैले, हाम्रो जिडिपी 200बाट बढेर 240 अर्ब भयो अरे, सो 40 अर्बले बढ्यो। त्यो 40 अर्बमा कति प्रतिशत चाहिँ इन्फ्लेसनले गर्दा बढेको रहेछ र कति प्रतिशत उत्पादनले गर्दा बढेको रहेछ, यो कुरा थाहा पाउनका लागि प्रयोग गरिने एउटा इन्डिकेटर अथवा एउटा इन्डेक्सलाई हामीले के भन्छौँ, स्टार तथ्याङ्कीय सूचकलाई के भन्छौँ हामीले, जिडिपी डिफ्लेटर भनेर भन्ने गर्दछौँ है। ल यही कुरा बुझौँ अहिले र यहाँ उदाहरणबाट म सबै कुरा बुझाइदिइहाल्छु है। ल जिडिपी डिफ्लेटर भनेको के रहेछ, the statistical index or concept which is used to identify effect of inflation on nominal GDP of a particular year. Is known as GDP deflator. It can be computed by dividing nominal GDP by real GDP of the same time. Therefore, GDP deflator बराबर GDP by RGDP times 100। ल लेखौँ त, कुनै पनि वर्षको मौद्रिक जिडिपीमा, कुनै पनि वर्षको मौद्रिक जिडिपीमा मुद्रास्फीतिको प्रभाव अथवा मूल्य स्तरमा भएको परिवर्तनको प्रभाव है, कुनै पनि वर्षको मौद्रिक जिडिपीमा मुद्रास्फीतिको प्रभाव तथा मूल्य स्तरमा भएको वृद्धिको प्रभाव मापन गर्नका निम्ति प्रयोग गरिने, कुनै पनि वर्षको मौद्रिक जिडिपीमा मुद्रास्फीतिको प्रभाव अथवा मूल्य स्तरमा भएको वृद्धिको प्रभाव मापन गर्न प्रयोग गरिने तथ्याङ्कीय सूचक तथा अवधारणालाई मापन गर्न प्रयोग गरिने तथ्याङ्कीय सूचक तथा अवधारणालाई जिडिपी डिफ्लेटर भनिन्छ।
जिडिपी डिफ्लेटर भनिन्छ। सो के रहेछ? स्ट्याटिस्टिकल इन्डेक्स रहेछ which is used to identify effect of inflation or increase in price level on the nominal GDP of each and every year है। कुनै पनि वर्षको अथवा प्रत्येक वर्षको मौद्रिक जिडिपीमा मुद्रास्फीतिको प्रभाव अथवा मूल्य स्तरमा भएको वृद्धिको प्रभाव मापन गर्नका निम्ति प्रयोग गर्ने तथ्याङ्कीय सूचक अथवा अवधारणालाई जिडिपी डिफ्लेटर भनिन्छ। यसको मापनका निम्ति प्रत्येक वर्षको मौद्रिक जिडिपीलाई यसको मापनका निम्ति प्रत्येक वर्षको मौद्रिक जिडिपीलाई सोही वर्षको वास्तविक जिडिपीले भाग गरिन्छ। यसको मापनका निम्ति प्रत्येक वर्षको मौद्रिक जिडिपीलाई सोही वर्षको वास्तविक जिडिपीले भाग गरिन्छ। त्यसैले जिडिपी डिफ्लेटर बराबर जिडिपी डिभाइडेड बाई आरजिडिपी, यति मात्रै भने पनि भइहाल्यो, इन्टु 100 गर्दाखेरि पनि हुन्छ है। ल, अब यसको उपयोग, यसको युज के के हुन्छ त भन्ने कुरा है। अब नम्बर 1, मौद्रिक जिडिपीमा मूल्य स्तरमा भएको वृद्धिको प्रभाव मापन गर्दछ है। It determines or measures effect of change in price level or inflation on value of nominal GDP. Number 2, GDP मा आधारित मुद्रास्फीति मापन गर्दछ। It determines inflation based on GDP है। अर्को तेस्रो, यसले प्रत्येक वर्षको रियल जिडिपी को मान अनुमान गर्न मद्दत गर्दछ। It helps in determining value of real GDP. कसरी भन्दा हेर्नु त, यहाँ रियल जिडिपी भनेको के हुँदो रहेछ? यदि हामीलाई डिफ्लेटर थाहा छ भने इन्टु नोमिनल जिडिपी गर्दा हाम्रो प्रत्येक वर्षको रियल जिडिपी आउँदो रहेछ। यदि डिफ्लेटर पनि थाहा छ र नोमिनल जिडिपी थाहा रहेछ भने त्यो दुईवटा मल्टिप्लाई गर्दाखेरि के आउँदो रहेछ? रियल जिडिपी भनेर आउँदो रहेछ। हो कि होइन? पख्नुहोस् है, यसलाई सिम्प्लिफाई गरौँ है। यो होइन, पख्नुहोस् पख्नुहोस्, ओहो, यसलाई सिम्प्लिफाई गरौँ त। जिडिपी बराबर डिफ्लेटर टाइम्स आरजिडिपी, आरजिडिपी बराबर उल्टो पो लेखिएको छ है, आरजिडिपी बराबर GDP by deflator into 100, यसरी चाहिँ होला है। जिडिपीलाई हामीले नोमिनललाई डिफ्लेटरले भाग गरेर इन्टु 100 गऱ्यौँ भने रियल जिडिपीको भ्याल्यु आउँछ। ल, अहिले फर्मुला उल्टो लेखिएको छ। So this is original formula. यहाँबाट सिम्प्लिफाई गर्दाखेरि you can obtain value of real GDP by dividing GDP by amount of deflator. भने पछाडि प्रत्येक वर्षको नोमिनल जिडिपी हामीलाई थाहा छ र डिफ्लेटर थाहा छ भने नोमिनल जिडिपीलाई डिफ्लेटरले भाग गर्दाखेरि रियल जिडिपी पनि निकाल्न मिल्दो रहेछ। त्यसरी यसका तिनवटा प्रयोग छन्। अब हेर्नु त, यहाँनिर यहाँ त्यही गर्दा पनि हुन्छ। हेर्नु त, यो जिडिपीलाई यो डिफ्लेटरले भाग गर्नुहोस्, 190.447ले 200लाई भाग गर्नुहोस्, यो आइहाल्छ। चेक गरेर हेर्नुहोस् त एकचोटि, डिफ्लेटरले रियल जिडिपी नोमिनल जिडिपीलाई भाग गर्नुहोस् त, आउँछ कि आउँदैन? रियल जिडिपीको भ्यालु ठ्याक्कै आउनु पर्यो। ल, चेक गरेर हेर्नु पर्यो है। यसरी आउँछ एउटा कुरा। अर्को यसको मापन कसरी गरिन्छ भन्दा यदि नोमिनल र रियल दिएको रहेछ भने डिफ्लेटर मापन गर्न पाइयो, डिफ्लेटर र रियल दिएको रहेछ भने नोमिनल पनि निकाल्न पायो, नोमिनल र डिफ्लेटर दिएको छ भने रियल निकाल्न पाइयो, प्लस इन्फ्लेसन पनि मेजर गर्न पाइयो। यसरी 13.5%, 12.81 हामीले के निकाल्यौँ यहाँ? नोमिनल रियल दिएको छ, Nominal by real GDP गऱ्यौँ, यसरी डिफ्लेटर निकाल्यौँ। डिफ्लेटरको रेट अफ चेन्ज भनेर हामीले इन्फ्लेसन निकाल्यौँ। इन्फ्लेसनको फर्मुला पनि म लेखिदिइहाल्छु नि त। इन्फ्लेसन कसरी माप्नुहुन्छ भन्ने कुरा दोस्रो पोइन्टको फर्मुला के हो त भन्दा change in GDP deflator divide by initial GDP deflator into 100 is formula to calculate GDP based inflation. यो इन्फ्लेसनको formula I inflation equals to change in GDP deflator divided by initial deflator into 100 गर्ने। यसरी we can determine percentage of inflation. अब हेर्नु त यहाँ 13.5 हो। अब यो 13.5 को मिनिङ के हो त यहाँनिर भन्दा यो 200बाट 240 हुनुमा 13.5% इन्फ्लेसनको भूमिका छ भने बाँकी आउटपुटले गर्दा हो भन्ने देखाउँछ क्या। So this 13.5% indicates that the increase in nominal GDP from 200 to 240, from 16 to 17. यो जुन 200बाट 240 भएको छ नि, 200बाट 240 भएको छ, यो जुन प्लस 40 भएको छ, यो प्लस 40मा how much percentage due to inflation? 13.5 percentage. यो 40को 13.5% बराबरको रकम चाहिँ मुद्रास्फीतिले गर्दा बढेको हो भने बाँकी कति हुन्छ? 72.5 percentage in रकम चाहिँ आउटपुटले गर्दाखेरि बढेको भन्ने कुरा देखाउँछ है। यसरी इन्फ्लेसनले गर्दाखेरि नोमिनल जिडिपी कति बढेको भन्ने कुरा पनि हामीले सेग्रिगेट गर्न सक्छौँ by using concept of deflator. ल यति कुरा है त। सो डिफ्लेटर के हो, यो किन चाहिन्छ भन्ने कुरा कतै यदि तपाईँले लेख्नु पर्यो, मेन्सन गर्नु पर्यो भने यति कुरा लेखिदिनु होला। यसरी टक्क एउटा क्यालकुलेसन पार्ट देखाउन पाइयो if it is needed, right? ल, so this is how you have to explain about deflator. So how can we use the concept of deflator in measurement of inflation to find value of real GDP in case of GDP and deflators are given, and in case of real and deflator are given, you can also estimate amount of nominal GDP है। यो कुराहरू हेर्न पाइयो। ल।